हेलो साथीहरू, स्वागत छ सबैजनालाई है, स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज चाहिँ के विषयमा लिएर आएको छु भने, मेरो चाहिँ के टपिक रहेको छ भन्नुहुन्छ भने, टपिक रहेको छ तपाईँको भिसा लगाउँदा हैन, मलेसियामा भिसा लगाउँदा कसरी सावधान हैन, कसरी अब सावधान रहने, समस्यामा नपर्ने हैन, प्रब्लममा नपर्ने, त्यो चाहिँ त्यसको विषयमा मैले चाहिँ मेरो एक्सपिरियन्स अनुसार म तपाईँहरूलाई भन्दैछु हैन। नफसिने, मलेसियामा भिसा लाउँदा कुन तरिकाले जाँदाखेरि फसिँदैन हैन। जुन साथीहरू भागिसकेको छ हैन, जुन साथीहरू भागिसकेको हुनुहुन्छ उहाँहरूले जस्तै अब मलेसियामा प्रोग्राम हैन, वर्षौँ पछि अब नेपालको ए सरी मलेसियाको सरकारले चाहिँ प्रोग्राम खोल्छ नि, त्यो बेला चाहिँ कुन तरिकाले जाँदा चाहिँ अब पैसा नफसोस् हैन, भिसा लाउँदाखेरि त्यो ई भिसा लाउँदाखेरि हैन, अहिले चाहिँ त्यो चाहिँ ई भिसा लाउँदाखेरि हैन पैसा चाहिँ कसरी चाहिँ कुन बाटोतिरबाट जाँदाखेरि नफसोस् भन्ने एउटा मेरो सुझाव सल्लाह हैन, त्यो मेरो एडभाइस साथीहरूलाई, मेरो गाइजहरूलाई है, सुन्नु होला र स्किप नगरिकन अन्त्यसम्म राम्ररी सुनिदिनु होला हैन। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much. अनि साथीहरू, सर्वप्रथम हैन मैले पटक पटक भनी पनि आइरहेको छु यो विषयमा हैन। अब कुन जो कोही होस् हैन, तपाईँ हामी कोही पनि हामी हैन, सबै कोही पनि हामी नफसौँ हैन, सर्वप्रथम नफसौँ हैन, कुनै कुरामा पनि नफसौँ हैन। अब धेरै रकम हुन्छ जुन भिसा लगाउँदाखेरि हामीले तपाईँको 9-10 हजार नै लाग्छ हेर्नुहोस्, मलेसिया रिङ्गेट 9-10 हजार नै लाग्छ हैन। त्यसको लागि एकदम समाधान रहनु पर्यो हैन, समस्याबाट दूर रहनु पर्यो। त्यसको लागि म तपाईँहरूलाई भन्दैछु नयाँ साथीहरूको लागि है, सुन्नु होला राम्ररी अन्त्यसम्म। सबभन्दा सर्वप्रथम कुरो त तपाईँहरूले के गर्नुपर्छ भने, हामीले के गर्नुपर्छ भने सबभन्दा सर्वप्रथम कुरो जुन साथी, जस्तै एक्जाम्पल तपाईँको साथीले भिसा लगाइसकेको छ हैन, कुन एजेन्टदेखि हो त्यो एजेन्टलाई समातेर भिसा लाउनु होला हैन। त्यो एजेन्टलाई समात्यो भने, किनकि अब तपाईँको साथीले त्यो एजेन्टदेखि भिसा लगाइसकेको छ, प्रुफ छ नि त, प्रुफ भएको हुनाले नै तपाईँले त्यो साथीलाई फलो गरेर, त्यो साथीको एजेन्टलाई फलो गरेर चाहिँ भिसा लगाउनु होला। यो चाहिँ एकदम नम्बर 1 चाहिँ एडभाइस सजेसन हो हैन। र तपाईँको त्यो तरिकाबाट गयो भने 100% त भन्न सकिन्न हैन, जे होस् 75% चाहिँ मैले भन्न सक्छु है। त्यो बाटो गयो भने, किनभने त्यो साथीको एजेन्टले प्रुफ गरिसकेको हुन्छ, भिसा लगाइदिइसकेको हुन्छ नि, त्यस कारणले हामीलाई स्वयं थाहा छ कि हैन त्यो साथीले भिसा पायो, भिसा भयो त्यो एजेन्टदेखि भन्ने कुरा त हामीलाई स्वयं थाहा भयो। त्यही भएर चाहिँ त्यो साथी मार्फत हामी गयो भने राम्रो हुन्छ, किनभने यो मैले 75% नै भनिदिन्छु है, राम्रो हुन्छ। किनकि हामी मलेसियामा हैन, विदेशमा, देश विदेशमा धेरै चाहिँ नेपाली साथीहरू फसेको म स्वयंले भेटेको छु हेर्नुहोस् हैन। धेरै साथीहरू फसेको, अब यस्तो हो उस्तो हो, अब धेरै फसियो, 8,000 9,000 फसियो दाइ भन्नेहरू धेरै साथीहरू भेटेँ हैन। त्यस कारणले मैले यो भिडियो बनाएको नयाँ साथीहरूको लागि, ताकि नफसोस् हैन, नफसोस् साथीहरू, राम्रो होस् हैन, त्यसको लागि मैले यो भिडियो बनाएको। सर्वप्रथम कुरो मैले भनिहालेँ तपाईँहरूलाई, जुन साथीले तपाईँको क्लोज साथीले हैन, जुन साथीले भन्नाले नेपाली साथीहरू नै भनौँ, त्यो अब भिसा लगाइसकेको छ कुन एजेन्टदेखि, त्यो एजेन्टसँग, त्यो एजेन्ट मार्फत हामीले भिसा लगायो भने ठिक होला जस्तो लाग्छ है साथीहरू।
अनि तपाईँको अनि कुन वे तरिकाले हामी गयो भने हामी फसिन सक्छ त हो, त्यो चाहिँ त्यो पनि हामीले धेरै ख्याल गर्नुपर्छ। हेर्नुहोस् होइन, कुन वेले हामीले गयो भने हामी फसिन सक्छौँ, त्यो पनि हामीले ख्याल गर्नुपर्छ साथीहरू होइन। यो पनि म तपाईँहरूलाई जानकारी दिन्छु। कुन वेले चाहिँ हामी गइयो भने फसिन सक्छ भन्नुहुन्छ भने जस्तै टिकटकमा होइन, अब फेसबुकमा, अब जस्तै सोसियल मिडिया होइन, सोसियल मिडिया प्लेटफर्ममा जुन एडभर्टाइज आइरहेको हुन्छ नि, त्यो स्पोन्सोरेड भनेर फेसबुकमा होइन एडभर्टाइजहरू पुरै आइरहेको हुन्छ क्या। हेर्नुहोस्, जस्तै मलेसियाको सरकारले जुन बेला चाहिँ खुल्छ नि, जुन बेला चाहिँ खोल्छ त्यो बेला चाहिँ मलेसियाको सरकारले जुन बेला खोल्छ त्यो बेला चाहिँ फेसबुकमा टन्नै आउँछ। हेर्नुहोस्, त्यो स्पोन्सर भन्ने पुरै फोन नम्बर, पुरै एडभर्टाइज क्या, पुरै फोन नम्बरसहित यति यति रकम कुन कुन भिसा लाउने त्यो पुरै फेसबुक पेजमा आइरहेको हुन्छ। हेर्नुहोस् होइन, त्यसको त्यो हामीले फलो गऱ्यो भने हामी धेरै धेरै फस्ने सम्भावना धेरै हुन्छ। हेर्नुहोस्, किनकि अब त्यो फेसबुकमा आएको होइन, कुनै त सत्य होला, धेरै जसो त तपाईँको असत्य नै हुन्छ। किनकि एकजना मेरो साथी भर्नघाटको भएको छ। हेर्नुहोस्, किनकि अब उसले त अब फेसबुकमा सस्तो मस्तो देख्यो हेर्नुहोस् होइन, त्यही माथि बङ्गाली रहेछ हेर्नुहोस्, अनि सस्तो मस्तो देखेछ, त्यही माथि बङ्गाली देखेछ, तपाईँको 4000मा अब भिसा 4000मा कहाँ लाग्छ, लाग्नु त लाग्छ नि, तर एजेन्टदेखि लाग्दैन। एजेन्टदेखि त म्याक्सिमम् 8000 9000 लाग्छ, अराउन्ड 10,000 भने पनि भयो, अराउन्ड 10,000 म्याक्सिमम् लाग्छ। हेर्नुहोस्, 8-9 हजार त त्यत्तिकै हो हेर्नुहोस्, लागिहाल्छ। त्यही भएर चाहिँ तपाईँको यो के भन्नुहुन्छ भने यो फेसबुकबाट यो एडभर्टाइज गरेको, टिकटकमा एडभर्टाइज गरेको यो कुनैलाई पनि विश्वास नमान्नु होला। मैले अघि नै भनिसकेँ, जुन साथीले भिसा लगाएको छ कुन एजेन्टदेखि, त्यो एजेन्टकोमा लाउनु होला होइन। That's why guys must follow the your friend agent when you need permit truly, so you must follow your friend agent होइन। त्यहाँदेखि हामीले लाउँदाखेरि धेरै धेरै उचित हुन्छ होइन, नफसिने सम्भावना हुन्छ हेर्नुहोस् होइन। त्यही भएर चाहिँ म तपाईँलाई यति नै भन्न चाहन्छु कि नफसौँ कोही पनि होइन, मलेसियामा देश विदेशमा होइन। अब यो त अहिले एबाउट मलेसिया नै हो कुरा गरेको, त्यही भएर चाहिँ जुन साथीले कुन एजेन्टदेखि भिसा लगाएको छ, सक्सेस भएको छ, त्यो साथीलाई फलो गरेर लाउनु होला। त्यो फेसबुकमा आएको, टिकटकमा आएको यो कुनैलाई पनि विश्वास नमान्नु होला। त्यही भएर साथीहरू होइन, फसिने धेरै सम्भावनाहरू हुन्छ। अहिले अनलाइनमा पनि तपाईँले धेरै भिडियो हेर्न सक्नुहुन्छ सजेसनको लागि होइन। पहिला भिडियो हेर्ने, युट्युबमा जाने होइन, धेरै कुराहरूको जानकारी आइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ डाइरेक्ट चाहिँ विश्वास चाहिँ नगर्नु होला। अब फेसबुकमा टिकटकमा आएको त्यो एडभर्टाइजलाई होइन। तपाईँको सरकारले, जुन सरकारले मलेसियाको सरकारले जब खोलिदिन्छ नि, जब अफर खोलिदिया हुन्छ, घर जाने जाने, नजाने चाहिँ भिसा लाएर बस्ने भन्ने एउटा चाहिँ अफर खोलिदिया हुन्छ, अपर्च्युनिटी मौका दिएको हुन्छ होइन। त्यो मौकामा अब तपाईँहरूले त्यो मौका छोपेर चाहिँ उहीँको चाइनिज हुन्छ कि अब मलायु हुन्छ कि इन्डियन हुन्छ कि सबैले चाहिँ त्यो फेसबुकमा एडभर्टाइज गरेको हुन्छ, टिकटकमा एडभर्टाइज गरेको हुन्छ होइन। त्यो हावातालमा हामी फलो गर्नु हुँदैन। मैले अघि नै भनिसकेँ, नफस्ने वे जुन साथीले भिसा लगाइसकेको छ कुन एजेन्टदेखि, त्यो एजेन्टलाई फलो गर्ने भन्ने कुरा चाहिँ आजको यो टपिकमा छ।
कसरी नफस्ने त मलेसियामा भिसा लाउँदा, कुन वेदेखि जाने त हो, त्यो मेरो टपिक हो आज यो भिडियोमा हैन। मेन पोइन्ट नै त्यही हो। त्यही भएर चाहिँ साथीहरू धेरै धेरै कुराहरूको ख्याल गर्नु होला हैन, धेरै कुराहरूको ख्याल गर्नुपर्छ साथीहरू हैन। त्यही भएर चाहिँ धेरै कुराहरूको ख्याल गरौँ हैन। That's why guys must you learn how to we cannot get trouble हैन, how to nice way we cannot get trouble to make our visa, we cannot waste our money हैन। त्यो तरिकाले हामी गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। सरी गाइज हैन, अब यो रुगाले पनि अझै छोडेको छैन, अलि बसेको अलिअलि छ अझै हैन। त्यो हिजोको भिडियोमा मैले भनेको थिएँ नि साथीहरू हैन, त्यो उखु रस खाइदिएको चाहिँ बस्यो क्या हेर्नुहोस्, त्यही भएर। अनि साथीहरू हैन एकदम बी केयरफुल हैन, बी केयरफुल मस्ट। तपाईँलाई you know very not easy guys हैन, earn money not easy, really not easy earn money. So must we have to be careful. So how to we cannot waste money, right? So we go nice way, true way. That's why I tell you already about in this video. Must you learn how to we cannot waste money, which way go is very nice. That's why guys you learn from this video. के भने साथीहरू हैन, एकअर्कामा एडभाइस सल्लाह हैन बाँड्नुपर्छ, सेयर गर्नुपर्छ इच अदर हैन। हामीले नजाने कुराहरू अब कतिपय साथीहरूले जाने हुन्न, नयाँ साथीहरू विशेष त यो नयाँ साथीहरूको लागि, पुरानै साथीहरू पनि कति फसेको हुन्छ हेर्नुहोस् हैन। यो भिडियो हेर्नुहोस्, म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु हैन, 75% केही अब होला, तपाईँहरू आफैले पनि सोच्न सक्नुहुन्छ हैन। जुन साथीले भिसा लगाइसकेको छ त्यो साथी मार्फत कुन एजेन्ट हो, त्यो एजेन्टमा हामीले भिसा लगायो भने तपाईँहरू आफै पनि सोच्न सक्नुहुन्छ, किनभने साथीको त अप्रुभ भइसकेको छ, भिसा लगाइसकेको छ हैन। त्यस कारणले हामीले केही चाहिँ विश्वास मान्न सकिन्छ, किनकि केही होइन 75% विश्वास मान्न सकिन्छ हैन। त्यो एउटा ब्याड लक नै भए त अर्कै कुरो हो हैन, किनभने एउटा प्रुफ छ नि त, साथीले त्यो एजेन्टदेखि भिसा लगाइसकेको छ, त्यही भएर चाहिँ हामी फलो गर्ने हो। That's why guys must follow the which way is nice, which way is true. That's why guys must you learn from this video guys. Must we, when we want to make permit, when we want to apply the permit, the visa, when the Malaysia government give opportunity, who want to stay in Malaysia must stay in proper way, right? So that one give visa opportunity, who want to stay in Malaysia, apply the visa and with permit stay in Malaysia. So who want to go back, you pay it, what is that, the pound, right? So when you go back, you pay pound. After you go back, you can go back. But you want to stay in work Malaysia, so you must apply the permit, stay in Malaysia. So if we nice way choose the, we cannot get trouble in about our, we cannot waste money. Must we find the way, nice way, which your friend, which agent He get the visa. So you follow the his friend, you follow the this friend agent, right? So we like we can trust not 100%, but we can trust like 75% like that. So must guys you follow the that way. If you simply follow guys, like advertising Facebook, advertising social media of the TikTok, right? So must that one we cannot trust 100%. So must we follow, I advise you guys, must we follow with the friend of agent, right? Which agent? Like a friend of boss, yeah, friend of boss, friend of agent, whoever. Must you follow by your friend, agent or boss, like that. So guys, we that one we can trust because he already have proof. So we must follow to him guys, होइन? त्यही भएर गाइज होइन, must we follow the your friend agent, not we simply follow like a Facebook, TikTok platform, the advertising of that we cannot follow guys. That's why must we follow true way. I advise you guys in this video, must is don't skip, subscribe guys, so like, comment, share guys. So thank you so much guys for watching, and then for watching, thank you so much guys, thank you so much. I want to end now this video guys. So I will meet you next video, the next video, new topics about Malaysia or any else. So guys, thank you so much for watching guys. Thank you so much for watching.